राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिबाट निजी क्षेत्र उत्साहित छ। अर्थतन्त्रको लय भत्किँदै गरेको अवस्थामा मौद्रिक नीति व्यवसायी मैत्री आएको भन्दै यसले सङ्कटमा पुगेको अर्थतन्त्र उकास्न सकिने सरकारी र निजी क्षेत्रको तर्क छ। यसपटक मौद्रिक नीति जारी गर्दा गभर्नर महाप्रसाद अधिकारीमाथि अर्थतन्त्र चलायमान बनाउनु पर्ने चौतर्फी दबाव थियो। यस्तो अवस्थामा पनि उनले विगतमा जस्तो पुनर्कर्जाको औजार प्रयोग नगरी त्यसको समाधानका लागि बरु चलाकीपूर्ण नीति ल्याएको बताइएको छ। जसको उदाहरणको रूपमा सरकारी भुक्तानीमा समस्या भोगेका निर्माण क्षेत्रका व्यवसायीलाई सावा ब्याज भुक्तानीको म्याद मङ्सिरसम्म सार्नुलाई लिन सकिन्छ, जुन निर्णय अर्थतन्त्र चलायमान बनाउन र लयमा फर्काउन सहयोगी बन्ने अपेक्षा गरिएको छ। त्यसैगरी गभर्नर अधिकारीले सेयर धितो कर्जामा संस्थागत लगानीकर्ताको सीमा हटाउँदा व्यक्तिगतका लागि भने कायम राखेका छन्। यो निर्णयले कोरोना कालमा जस्तो बैंकबाट ऋण प्रवाह भएको रकम सेयर वा घर जग्गामा अधिक लगानी नहुने देखिन्छ। यो निर्णयले सेयर बजारमा केही सुधार हुनका साथै विगतमा जस्तो अर्थतन्त्रमा समस्या देखिँदैन। त्यसैगरी मौद्रिक नीतिमा बैंकिङ क्षेत्रमा रहेका समस्यालाई केन्द्रीय बैंकले स्वीकार गरेको देखिएको छ। त्यसका लागि बैंकहरूको घटेको प्रोफिटाबिलिटी, सम्पत्तिको गुणस्तरमा परेको दबाव, कर्जा नोक्सानी व्यवस्थापनका साथै पुँजीकोषको समस्या स्वीकार गर्दै समस्या समाधानका लागि कदम चालिएको छ। अहिले बजारमा देखिएका आर्थिक समस्याको मुख्य कारण निर्माण क्षेत्रमा देखिएको समस्या हो। तर मौद्रिक नीतिले निर्माण क्षेत्रलाई विशेष सम्बोधन गरेका कारण त्यसले अन्य क्षेत्रमा समेत राहत पुग्ने जानकारवालाहरूको तर्क छ।
ब्याङ्किङलाई सपोर्ट गर्नको लागि एउटा सेक्टर चाहिँ मेन सेक्टर जुन चाहिँ कन्स्ट्रक्सन सेक्टर त्यो प्रब्लममा भइरहँदाखेरि चाहिँ त्यसले चाहिँ ब्याङ्किङलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था थियो। त्यसरी हेर्ने हो भने चाहिँ त्यसले ब्याङ्किङ सँगसँगै त्योसँग अलाइड अरू इन्डस्ट्रिजहरू छन्, सिमेन्ट यता सबैलाई त्यो कन्स्ट्रक्सन राम्रो भएर जाने हो भने चाहिँ त्यो पोजिटिभ मुभ पनि देख्छौँ हामी।
अहिले बैंकको ब्याजदर घट्दा र अधिक तरलता हुँदा पनि कर्जा विस्तार हुन सकेको छैन। यसको कारण समग्र मागमा नै कमी आउनुलाई मानिएको छ। यस्तो अवस्थामा मौद्रिक नीति मार्फत निर्माण क्षेत्र चलायमान बनाउन खोजे जस्तो देखिन्छ। विगतमा निर्माण क्षेत्रमा भएको संवेदनशीलता र अप्ठ्याराहरूलाई बुझेर मौद्रिक नीति नआउँदा अहिले त्यसको असर जताततै देखिएको गुनासोपछि अहिलेको मौद्रिक नीतिले यो क्षेत्रलाई पनि समेट्ने प्रयास गरेको बताइन्छ।
सरकारले तत्कालीन अवस्थामा निर्माण क्षेत्रमा परेको समस्याहरूलाई चाहिँ सँग चाहिँ संवेदनशील भएन, राष्ट्र ब्याङ्क पनि संवेदनशील भएन। त्यसको असर के भयो भन्दाखेरि अर्थतन्त्र चलायमान हुन सकेन र मुलुकले लिएको लक्ष्य, राजस्व प्राप्तिको लक्ष्य प्राप्त गर्न सकेन, मुलुकमा डिमान्ड क्रिएट भएन। अहिले राष्ट्र ब्याङ्क संवेदनशील भएको छ, सरकार संवेदनशील भएको छ र त्यो समस्यालाई सम्बोधन गर्नको लागि यो मौद्रिक नीतिमा निर्माण क्षेत्रमा भएको समस्याहरूलाई सम्बोधन भएको हामीले महसुस गरेका छौँ।
समग्रमा हेर्दा मौद्रिक नीति व्यवसायी मैत्री र अर्थतन्त्र चलायमान बनाउने खालकै आएको भन्दै व्यवसायी खुसी देखिन्छन्। तर यसले साना व्यवसायीहरूलाई अझै समेट्न नसकेको आरोप पनि लागिरहेको छ। यसका जानकारवालाहरू वित्तीय मध्यस्थकर्ता प्रवर्धन मार्फत कर्जा बढाउने विषयमा मौद्रिक नीति चुकेको बताइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।